नमस्कार, म तारादेवी बस्नेत। तपाईलाई यो युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज हामी दोलखाको भीमेश्वर नगरपालिकाको सार्वजनिक सुनुवाइ कार्यक्रममा सहभागीहरूले राख्नु भएको प्रश्न र सम्बन्धित व्यक्तिहरूले दिनुभएको जवाबको पहिलो भागमा छौं। पहिलो भागमा हामीले भीमेश्वर नगरपालिकाको चालु आर्थिक वर्ष 2080-81 को सार्वजनिक सुनुवाइ कार्यक्रममा शिक्षाको क्षेत्रमा सहभागीहरूले राख्नु भएको प्रश्न र सम्बन्धित व्यक्तिहरूको जवाब प्रस्तुत गर्नेछौं। क्रमशः हामी तपाईलाई नेपाली कांग्रेस भीमेश्वर नगर समितिका सचिव रुद्रजङ बुढाथोकीले राख्नु भएको प्रश्न र अनेरा सोबिउ दोलखाका अध्यक्ष रामचन्द्र केसीले राख्नु भएको प्रश्न राख्नेछौं।
शैक्षिक गुणस्तरको अवस्था भीमेश्वर नगरपालिकामा हेर्ने हो भने हाम्रो राम्रो सरकारी र निजीलाई छुट्याउने हो भने लगभग लगभग सरकारी विद्यालयको रिजल्टको स्थिति शून्य जस्तै अवस्थामा छ। तैपनि एसीको रिजल्टले त नगरपालिकाको शैक्षिक गुणस्तरको स्थिति छर्लङ्ग बनाइ नै हाल्यो। अब यहाँ के छ भने सरकारी स्कुलका शिक्षकहरूलाई माफ गर्नुहोला, यसलाई अन्यथा नलिदिनु होला, जागिर खाने काम गर्नु भएको छ, पढाउने काम गर्नु भएको छैन। अझ रमाइलो कुरा के छ भने कुनै एउटा विद्यालयलाई भीमेश्वर नगरपालिकामा 19वटा माध्यमिक विद्यालय छन्, 38वटा जम्मा विद्यालय छन्। कतै सट्टा शिक्षक राख्ने, कतैको शिक्षक नगरपालिकामा राख्ने, अनि कुनै स्कुललाई चाहिँ सट्टा शिक्षकको स्वरूप 5 लाख रुपियाँ नगरपालिका क्षतिपूर्ति तिर्ने। यदि त्यसरी क्षतिपूर्ति तिर्ने नै हो भनेदेखि 19वटै स्कुलहरूलाई शैक्षिक गुणस्तर सुधारमा पैसा किन नदिने? त्यो एउटा मात्रै स्कुललाई देख्यो। यसपालिको बजेटमा पनि छ, 81-82को बजेटमा पनि राखेको छ, 79-80को बजेटमा पनि राखेको छ, 78-79को बजेटमा राखेको छ। महालेखाले यो अनियमित हो भनेर पनि स्पष्ट गरेको छ।
सीको रिजल्ट सकियो। भीमेश्वर नगरपालिकाबाट 577 जना विद्यार्थीहरूले परीक्षा दिनुभएछ र पास चाहिँ 281 जना हुनुभयो र एनजी चाहिँ 295 हुनुभयो। यसो हेर्दा र सामाजिक सञ्जालहरू र अनुगमनमा जाँदाखेरि प्रतिस्पर्धामा त दरबारभन्दा ठुल्ठुला स्कुल देखिन्छन्। अनि हामी भीमेश्वर नगरपालिकाको तर्फबाट र जिम्मेवारीको तर्फबाट, जिम्मेवार जो जो पनि हुनुहुन्छ यो तर्फबाट भीमेश्वर नगरपालिकाको शिक्षाको चाहिँ स्तरलाई उकास्नलाई के योजना बनाउँदै हुनुहुन्छ? यो रिजल्टलाई हेर्ने हो र प्रतिशतमा लाने हो भने यहाँ चाहिँ सामुदायिक विद्यालय र संस्थागतको छुट्याउने हो भने सरकारी स्कुलबाट पास हुनेको पर्सेन्टेज तपाईँ लानुहुन्छ भने 10-12% पनि मलाई जान्छ जस्तो लाग्दैन। जहाँ 5 जना 6 जना विषयगत स्थायी शिक्षकहरू भएको स्कुलमा 2 जना विद्यार्थी पास छन्, 1 जना विद्यार्थी पास छन्। यसले तपाईँहरूले जुन शिक्षाको लागि गरेको चाहिँ राज्यको लगानी र तपाईँहरूको मोनिटरिङले लिएर आइरहेको चाहिँ यस्तो रिजल्टले तपाईँहरूको भीमेश्वरको शिक्षालाई कहाँ पुर्याउँछ भन्ने सोच्नु भएको छ? जिम्मेवार वक्ताहरूले यसको प्रश्नको उत्तर दिनुहोला कि एउटा विद्यालयमा 5 जना 6 जना चाहिँ स्थायी विषयगत शिक्षकहरू हुनुहुन्छ, उहाँहरूका शिक्षकका नेताहरू पनि देखिन्छन्, उहाँहरू शिक्षकको नेतृत्व पनि गर्नुहुन्छ। यसो हेर्दा कार्यक्रमहरूमा जाँदाखेरि उहाँको चाहिँ सानबान छुट्टै देखिन्छ, तर उहाँहरूको रिजल्ट हेर्दाखेरि उहाँले पढाउने विषयमा 1 जना विद्यार्थी पास भएका छन्। कुनै विद्यालयको नाम नतोकौँ, सबैको हेरौँ, 1 2 3 5 जना पास गर्नुभएको छ। यो स्तरले अनि +2 चलाउनुहुन्छ उहाँहरू, हेड सर फेरि +2 को हो। 2 जना विद्यार्थी पास गर्ने चाहिँ उसलाई हेडमास्टरलाई किन +2 को मास्टर बनाउनु पर्यो? त्यो खर्च गरिराख्नु भएको छ तपाईँ यहाँबाट। यसको लागि तपाईँहरूले जिम्मेवार तरिकाबाट अरू देशका अरू जिल्लाहरूसँगको प्रतिस्पर्धा होइन, भीमेश्वर नगरपालिकाको कुरा गर्ने हो भने यहाँका चाहिँ प्राइभेट स्कुलहरूको रिजल्ट हटाउने हो भने लाजमर्दो स्थिति छ। यो जिम्मेवार हुनुपर्ने स्थिति छ। एउटा विषय शिक्षासँग सम्बन्धित चाहिँ प्यानलिस्टहरूले यसको चाहिँ महत्त्वपूर्ण उसको चाहिँ आश राख्छु।
तपाईले भर्खरै नेपाली कांग्रेस भीमेश्वर नगर समितिका सचिव रुद्रजङ बुढाथोकी र अनेरा सोबिउ दोलखाका अध्यक्ष रामचन्द्र केसीले राख्नु भएको प्रश्न त हेरिहाल्नुभयो। अब हामी तपाईलाई भीमेश्वर नगरपालिका शिक्षा शाखा प्रमुख अर्जुन बहादुर कार्की, उपमेयर कमला बस्नेत र नगर प्रमुख ईश्वरनारायण मानन्धरको जवाब देखाउनेछौँ।
हाम्रो रामचन्द्र भाइ, त्यसै गरी हाम्रो रुद्रजङ ले चाहिँ निकालेको क्वेसनहरूमा एकदमै म आभार प्रकट गर्न चाहन्छु। किन भन्दा जल्दो बल्दो समस्या यो शिक्षा भनेको के रहेछ भन्दाखेरि एकदमै अब यो उपलब्धि निक्लिन धेरै टाइम लाग्ने, फुत्त निक्लिहाल्न पनि गाह्रो।
र त्यसले गर्दाखेरि अब यो समस्या पनि ह्वात्त नै आइरहेको अवस्था र सामाजिक सञ्जालमा पनि यो धेरै नै आइरहेको अवस्था पनि छ। यो समस्या भनेको हाम्रो भीमेश्वर नगरपालिका मात्र नभएर नेपालभरकै रहेको छ। यो हामी सबैलाई चाहिँ सबै छ। एसईई रिजल्टमा अहिले जुन कुरा उठेछ, हाम्रो रामचन्द्रजीले उठाउनु भएको छ र त्यसमा अलिकति म यहाँलाई थोरै अब टाइम थोरै चाहिँ अलिकति लिन्छु। र हामीसँग जम्मा नगरपालिकाभित्र टोटल विद्यालय हेर्ने हो भने हाम्रो अहिले मर्ज समेत गर्दाखेरि भइसकेको अवस्थामा अहिले बाँकी रहेको चाहिँ 50वटा विद्यालयहरू छन्, जसमा 38वटा हाम्रो सामुदायिक विद्यालय छन् भनेदेखि त्यसै गरी 12वटा चाहिँ संस्थागत विद्यालय बोर्डिङहरू छन् र एउटा सामुदायिक अध्ययन केन्द्र पनि रहेको, बाल विकास केन्द्र पनि रहेको अवस्था छ र त्यसमा खुल्ला विद्यालय एउटा पनि यहाँ चाहिँ विद्यालयमा सञ्चालन भएको छ। एसईईमा सहभागी भएको विद्यालयहरू भनेको 19वटा रहेको छ र त्यसमा सामुदायिक 12वटा र संस्थागत 7वटा र एउटा खुल्ला रहेको छ। सामुदायिक विद्यालय 322 जनाले चाहिँ सहभागी हुनुभएको थियो भनेदेखि संस्थागतमा 160 जना चाहिँ सहभागी हुनुभएको थियो र खुल्लामा 35। र खुल्ला चाहिँ के त भन्दा त्यो चाहिँ अब ओपन विद्यालय भएको कारणले गर्दा हाम्रो प्रतिशतमा त्यो काउन्टमा हुँदैन, त्यो पनि म जानकारी गराउँछु। र अब उत्तीर्ण कति भयो त भन्ने क्रममा जम्मा 280 जना उत्तीर्ण भएको देखिन्छ टोटलमा। र अब प्रतिशतको आधारमा हेर्ने हो भने हाम्रो 51.67% उत्तीर्ण भएको देखिन्छ टोटलमा है, दुइटै सामुदायिक संस्थागत गर्दाखेरिको अवस्थामा। सामुदायिक कति प्रतिशत भयो भन्ने क्रममा चाहिँ हाम्रो 37.44% भएको छ। र त्यसै गरी संस्थागतमा कति भयो भन्दाखेरि हाम्रो लगभग 86% अथवा 85.63% चाहिँ भएको देखिन्छ। त्यसै गरी हामीले चाहिँ अब फोकस भनेको हाम्रो सामुदायिक विद्यालयमा आइरहेको छ र यसमा 12वटा विद्यालयमा हाम्रो शून्य नतिजा ल्याउने चाहिँ विद्यालय छैन, तर केहीमा चाहिँ के एकदमै कमजोर अवस्था पनि आएको छ। र अब यो सरस्वती हेर्दाखेरिको अवस्थामा यो सन्तोषजनक नतिजा होइन। नतिजामा हेर्दाखेरिको अवस्थामा सन्तोषजनक अवस्था नभएको कारणले गर्दा जुन यहाँ क्वेसन आउनु स्वाभाविक पनि हो, हामी सबै चिन्तित छौँ भन्ने कुरो मलाई लागेको छ। किन यस्ता प्रश्न आउनु भनेको हामीमै आउने हो, किनकि हामी सरकार सबै छौँ, यहाँ राजनीतिक दल पनि हुनुहुन्छ होइन, त्यस्तै हामी चाहिँ सरकार सबै नै रहेका छौँ, यहाँ हाम्रो चाहिँ जनप्रतिनिधिहरू पनि हुनुहुन्छ। र अब यो किन यस्तो नतिजा आयो भन्ने क्रममा अलिकति मैले चाहिँ यहाँनिर राख्नु नै स्वाभाविक जस्तो लाग्छ। यो 9 वर्ष यताको रिजल्ट नतिजा हो यो, जुन अब लेटर ग्रेडिङ सिस्टम भन्ने कुरा सबैलाई थाहा नहुन सक्छ होइन। त्यो चाहिँ हाम्रो चाहिँ त्यो सिस्टममा आएदेखिबाट यो जुन 9 वर्ष लगभग पुगेको अवस्थामा यो फेरि नयाँ फरक सिस्टम पनि आयो भर्खरै, त्यो कारणले गर्दा पनि अलिकति हाम्रो नतिजामा चाहिँ अलिकति फरक आएको चाहिँ छ। अब किन यस्तो भयो भन्दाखेरि जस्तो पहिला हाम्रो भूकम्प आयो, त्यसपछि गएर हाम्रो भौतिक निर्माण संरचना कुराहरूमा गयो, त्यहाँ केही छुटहरू मिल्दै गयो सरकारले पनि होइन। त्यसपछि गएर कोभिड आयो, कोभिडको कारणबाट पनि त्यतिकै के त छुटहरू चाहिँ दिँदै गयो र विद्यालय लिने परिस्थिति पनि आएको थियो परीक्षा। र त्यसपछि लेटर ग्रेडिङ सिस्टममा के त भन्दा दुइटै थ्योरी र प्र्याक्टिकल दुइटैलाई एक ठाउँमा राखेर मूल्याङ्कन गर्ने प्रणाली पनि आयो, ग्रेडिङ सिस्टम। र अहिले अलिकति के त भन्दा नयाँ सिस्टम आइदियो, कम्तीमा 35% अङ्क थ्योरिटिकलमा जुन के अरे थ्योरिटिकलमा चाहिँ ल्याउनु पर्ने अवस्था छ, अथवा 100मा 35 अङ्क ल्याउनै पर्छ पास हुनको लागि भनेर त्यो त थियो भने उता प्र्याक्टिकलमा पनि के त 40% अङ्क ल्याउनु पर्ने हुन्छ। र यो छुट्टा छुट्टै मूल्याङ्कन हुने भएको कारणले गर्दा पनि बढी फेल भएको नतिजामा चाहिँ अलिकति बढी चाहिँ नतिजा चाहिँ हाम्रो चाहिँ खस्किँदो अवस्थामा रहेको नि यो भीमेश्वर नगरपालिका मात्र नभएर हाम्रो क्षेत्रमा चाहिँ त्यो के अरे नेपालभरिमै त्यो रहेको अवस्था छ। र अब यो जिम्मेवारी को को भन्ने कुरामा अलिकति धेर थोर सबैको मैले चाहिँ देख्छु है। यहाँनिर के त भन्दा जस्तै अब शिक्षकहरूलाई मात्र दोष लाउने कुरा पनि म यहाँ देख्दिनँ। जस्तै अब हामी शाखा पनि त्यत्तिकै जिम्मेवारी छौँ, हामी राजनीतिक दल पनि त्यत्तिकै जिम्मेवारी छौँ र त्यसै गरी अभिभावकलाई पनि जिम्मेवारीको रूपमा हामी लिन्छौँ। त्यसै गरी हामीले के त विद्यार्थी भाइ बहिनीहरू पनि रहनुभएको छ। अब कहाँ किन विद्यार्थी भाइ बहिनी रहनुभयो होला भन्ने कुरो पनि होला, अभिभावक किन रहनुभयो भन्ने कुरो पनि होला। अहिले तपाईँहरूले देखिराख्नु भएको छ यो प्रविधिको चाहिँ विकास हुँदै तीव्र गतिमा भइरहेको अवस्थामा यो चाहिँ के त भन्दा सामाजिक सञ्जालमा राम्रा कुराहरू पनि आइरहेका छन्, नराम्रा कुराहरू पनि आइरहेको छन्। र के कति चाहिँ विद्यार्थी भाइ बहिनीहरू चाहिँ के त भन्दाखेरि सामाजिक सञ्जालले गर्दा पनि अर्को चाहिँ नयाँ अर्को बाटो लिइरहेको अवस्था, पठन पाठन के अरे पढाइमा आफ्नो अध्ययनमा चाहिँ ध्यान नदिएको अवस्था पनि रहेको छ। र त्यसै गरी अभिभावकले पनि के गरिरहेको छ विद्यार्थी अथवा आफ्नो के विद्यालयमा गएको छ कि छैन, नियमित गएको छ कि छैन, मूल्याङ्कन कस्तो प्रणाली के भइरहेको छ, पठन पाठन भएको छ कि छैन, ती कुरालाई पनि ध्यान दिनुपर्ने चाहिँ हुन्छ। अभिभावकले त्यो चासो नलिएको अवस्था छ। अब अलिकति संस्थागत सामुदायिकमा हेर्ने हो भने अलिक संस्थागत बढी चासो लिएको पाइन्छ अभिभावकले। किन त भन्दाखेरि उसलाई पुऱ्याउन जाने, लिन जानेदेखि लिएर होइन, त्यहाँ सोध्ने नतिजा चाहिँ एनालाइसिस गरेको नतिजाहरूको चाहिँ हेर्ने कुराहरू, कपीहरू हेर्ने कुराहरू त्यहाँ अलिकति चासो बढी हुन्छ नि, यतापट्टिको अब सामुदायिकमा अलिकति कम चासो भएको कारण पनि त्यो पनि हुनसक्छ। र अब आयो शिक्षकको कुरा गर्ने हो भने पनि जस्तै अब हामीसँग तालिम प्राप्त शिक्षक हुनुहुन्छ, योग्यता प्राप्त शिक्षकहरू पनि हुनुहुन्छ अथवा माथिल्लो योग्यताका शिक्षकहरू हुनुहुन्छ होइन, धेरै लामो समय अध्यापन अनुभवी पनि हुनुहुन्छ, त्यसो विषयगत रूपमा पनि हुनुहुन्छ। अब यहाँनिर कहाँनिर कोअर्डिनेसन मिलेको छैन भन्ने कुरा पनि यहाँनिर अलिकति समस्याको रूपमा रहेछ र हामी सबै लाग्नुपर्ने चाहिँ मैले देखेको छु। या तपाईँहरूले अब जस्तो शिक्षा शाखा आफ्नो ठाउँमा जिम्मेवारी छ, त्यसै अब हाम्रो चाहिँ नगरपालिका एज होल आफ्नो ठाउँमा जिम्मेवारी होला, राजनीतिक दल पनि आफ्नो ठाउँमा जिम्मेवारी रहेको अवस्था छ। र अब नगरपालिकाले के गरेको छैन भन्ने कुरोमा चाहिँ भन्दा पनि गरिरहेका कुराहरू पनि छन्, राम्रा कुराहरू पनि गरिरहेका, शिक्षा क्षेत्रमा गरिरहेका कुराहरू पनि धेरै छन्। जस्तो तपाईँको चाहिँ नियमित पठन पाठनलाई के सामुदायिक विद्यालयमा चाहिँ 15 रुपियाँ चाहिँ नेपाल सरकारबाट आउँछ भनेदेखि यहाँबाट 5 रुपियाँ प्लस गरिएको रहेको अवस्था रहेको छ। स्थानीय विषयलाई चाहिँ हामीले चाहिँ प्रायोरिटी दिएर हामीले चाहिँ सम्भव नेपालकैमा चाहिँ हामीले के त नेपालभरमा नै पनि हामीले पहिलोपल्ट पाठ्यक्रम निर्धारण गरेर अहिले पाठ्यपुस्तक एक कक्षा 1 8सम्म स्थानीय भीमेश्वर भन्ने चाहिँ भीमेश्वरको बारेमा जानकारी दिनको लागि त्यो पाठ्यपुस्तक पनि लागू भइरहेको अवस्था पनि रहेको छ। र लगायत तालिमका कुराहरू होइन, नियमित प्रभाव बैठक कुराहरू, अनुगमनका कुराहरू पो रहेका छन्। तर हामीसँग केही समस्याहरू रहेका छन्। अहिले जल्दो बल्दो भन्ने कुरो अहिले हामीले दरबन्दी मिलान गर्न सकेका छैनौँ अथवा एक ठाउँको शिक्षक अर्को ठाउँमा चाहिँ विद्यार्थी भएको ठाउँमा पठाउन सकेको अवस्था पनि छैन र त्यसलाई पनि हाम्रो के त कार्यदल गठन भएको छ, त्यसमा हामी अघि बढिरहेका छौँ। त्यो एउटा समस्या छ भन्दाखेरि नितान्त भन्ने हो भने हाम्रो शिक्षा शाखामा जनशक्ति 2-3 जना मात्रै छौँ हामी। अब 400 चान्चुन चाहिँ हाम्रो कर्मचारी हुनुहुन्छ, शिक्षक साथीहरूलाई विद्यालय कर्मचारीदेखि लिएर उहाँहरूको निकासादेखि लिएर अथवा छात्रवृत्ति पाठ्य पुस्तकदेखि लिएर जे जे छन्, एउटा एज होल चाहिँ सम्पूर्ण काम जिम्मेवारी भएको विद्यालयमा त्यो टाइम दिन पनि हामीलाई गाह्रो परिरहेको र अनुगमन र निरीक्षणमा अलिकति समस्या आएको त्यहाँ पनि रहेको छ। त्यो हामी पुग्न सकिरहेको अवस्था छैन र हामीले प्रायः चाहिँ प्रभाव मिटिङमा नै हामीले गरेका छौँ। अब तपाईँहरूको भावी योजना के छ भन्ने कुरो पनि आएको थियो नि होइन। अब भावी योजना भन्दा एसईको नतिजा हुने प्रकाशन 10 गते भयो जस्तो लाग्छ मलाई र हामी तुरन्तै 14 गते नगर शिक्षा समितिको बैठक बसेर यसको बारेमा केही छलफल हामीले चाहिँ विश्लेषण गऱ्यौँ र अब आगामी दिनमा अथवा अहिले विद्यालय बन्द छ, हाम्रो विद्यालय बोर्डिङ संस्थाका चलिरहेका छन्, तर संस्था के अरे हाम्रो सामुदायिक विद्यालयहरू चाहिँ वर्ष विदामा चले भएको कारणले गर्दा तुरुन्तै अब कसरी जाने भनेर भीमेश्वरको शिक्षालाई कतातिर लैजाने भनेर भावी योजनाको लागि भनेर हामीले नगर शिक्षा समितिले एउटा कार्ययोजना बनाई अघि बढ्ने भनेको छ। र यसमा के कार्ययोजना बनाउने भन्ने कुरो आउला। यसमा के त भन्दाखेरि अब हामी विषयगत रूपमा विश्लेषण गर्छौँ, सरकारहरूसँग बस्छौँ, त्यसको समीक्षा गर्छौँ र अब कसरी जाने भन्ने कुरामा पनि त्यसको बारेमा पनि हामी चाहिँ छलफल गरेर अगाडि बढ्ने कुरो चाहिँ रहिरहेको अवस्था छ। र एउटा टाइम समय अवधि राखेर कति पुर्याउने त, शिक्षा उपलब्धि कति वृद्धि गर्ने भन्नेतर्फ पनि एउटा कमिटमेन्ट जस्तो गरेर चाहिँ शिक्षक विद्यालयले शिक्षकमा अथवा प्रहरले शिक्षकलाई, त्यसरी हामीले चाहिँ प्रहरलाई गर्ने जस्ता कुरा आदि कुराहरू मलाई लाग्छ त्यहाँ लाग्छ। र अर्को कुरा के त भन्दाखेरि हामी अन्तर्क्रिया कार्यक्रम विद्यार्थीसँग, शिक्षकसँग, अभिभावक, त्यसै गरी व्यवस्थापन समिति अथवा प्रहर, त्यसै गरी राजनीतिक दलसँग पनि बस्ने कुरा चाहिँ रहेको छ। मलाई लाग्छ अब अहिले पछि पनि कुराहरू आउनेछन्। यी सबै गरेर गयौँ भनेदेखि पक्का पनि हाम्रो एसईको नतिजा वृद्धि हुनेछ, कक्षा 8को नतिजा वृद्धि हुनेछ, 3-5को नतिजा हामीले हेरिरहेका छौँ, स्ट्यान्डर्ड स्तरीकृत परीक्षाको पनि हेरेका छौँ, त्यसलाई पनि वृद्धि गर्न सकिनेछ भन्ने मलाई लाग्छ।
हामीलाई पनि लाग्छ, म 2074 सालमा यो नगरपालिकाको उपप्रमुखमा निर्वाचित भइसके पछाडि तत्कालीन मेयर भरतबहादुर केसी र मेरो कार्यकालमा सबैभन्दा पहिलो प्राथमिकता शिक्षालाई दिएर हामीले शिक्षामा अरू शाखाको तुलनामा शिक्षालाई चाहिँ ठुलो लगानी गरेका थियौँ। शिक्षाले नागरिकको चेतना अभिवृद्धि गर्दछ, शिक्षाले नागरिकको जीवनलाई उज्यालो बनाउँदछ, शिक्षा नै सबैभन्दा महत्त्वपूर्ण कुरा हो भन्ने मान्यताका साथ हामीले शिक्षालाई पहिलो प्राथमिकतामा राखेर बजेट विनियोजन गर्यौँ र त्यसै अनुसार कार्यान्वयन गर्यौँ। त्यो लगानीको आधारमा अहिलेको एसईई परीक्षामा त्यसको नतिजा करिब करिब देखिनु पर्ने हो, तर सोचे जस्तो नतिजा प्राप्त गर्न सकेका छैनौँ। त्यो नतिजा प्राप्त गर्न नसक्नुमा सम्बन्धित पक्षहरूले त्यसको जिम्मेवारी लिनुपर्छ र हामी पनि हाम्रो भागमा पर्ने जति जिम्मेवारी लिन तयार छौँ जनप्रतिनिधिको हैसियतले। तर शिक्षालाई व्यवस्थित गर्नका लागि, शिक्षालाई प्रमोट गर्नका लागि क्वालिटी र क्वान्टिटीयुक्त शिक्षा प्राप्त गर्नका लागि हामीले कुनै कसरत बाँकी राखेका छौँ भन्ने हामीलाई लाग्दैन। भले शिक्षक व्यवस्थापनमा केही प्रश्नहरू उठेका छन्, नगरपालिकाभरि एकजना शिक्षकको व्यवस्थापन गर्न नसक्दा आएको समस्या पनि हुन सक्ला, तर व्यवस्थापन भएका विद्यालयहरूमा कतिपय विद्यालयहरू मावि दरबन्दी प्राप्त छन्, तर त्यहाँ मावि शिक्षक पठाउन सकिएको छैन। कतिपय विद्यालयमा विषयगत शिक्षक पठाउन सकिएको छैन। कतिपय सन्दर्भमा हामीले करारका शिक्षकहरूलाई पालिकाभन्दा बाहिर पठाउनु पर्ने र पालिका बाहिरबाट भित्र पालिकामा ल्याउनु पर्ने हाम्रा बाध्यात्मक अवस्थाहरू छन्। नीतिले गर्न हुँदैन भन्दा भन्दै पनि व्यवहारिक कुराहरू हेरिदिनु पर्ने कुराहरू पनि छन्। तपाईँहरूले यस्ता प्रश्न उठाउनुहुन्छ अनि तपाईँहरू जस्तै नागरिकले हामीलाई अनुरोध पनि गर्नुहुन्छ, रुँदै आउनुहुन्छ। एकजना जनप्रतिनिधि जसले नागरिकको मत प्राप्त गरेको छ, त्यो मत प्राप्तका आधारमा लिएको जिम्मेवारीमा बसिरहँदा सायद उहाँ पनि हाम्रा जनता हुनुहुन्छ, उहाँको पनि कुरा सुन्नुपर्छ होला। ठ्याक्कै हातकडी नै लाग्ने खालको नीति भित्र बसेर काम गर्न नसक्दा पनि व्यवहारिक कुराहरू हेरिदिनु पर्ने हाम्रा बाध्यात्मक अवस्थाहरू छन्। तथापि पनि हामीले कानुनभन्दा बाहिर गएर काम गर्न सक्दैनौँ। व्यवहारिक हेर्ने सन्दर्भमा हामी लजिलो भइदिएर हेरेका छौँ। यति कुरा यहाँहरूका बीचमा राख्न चाहन्छु। तर जसले जुन विषय पढाउनुहुन्छ त्यो विषय पढाउने टिचरहरूले त्यसको जिम्मा लिनुपर्छ। उहाँले जुन विषय पढाउनुहुन्छ, शिक्षण गर्नुहुन्छ, त्यही विषयमा कति विद्यार्थी पास भयो, त्यस पछाडि अरू विषयको के अरे अरू टिचरहरूको प्रश्न गर्न सान्दर्भिक होला कि भन्ने मलाई लाग्दछ। फेरि पनि मैले यो कुरा यहाँ राखिरहँदा तपाईँ आफै जिम्मेवारीमा हुनुहुन्छ, किन यो कुरा राख्नुभयो भनेर प्रश्न आउन सक्छ। यो कुराहरूलाई व्यवस्थापन गर्नका लागि हामी दिनरात छलफलमा छौँ, व्यवस्थापनमा लागेका छौँ। हामीले भर्खरै स्कुल डाउन साइज गर्ने भनेर एउटा टिम बनायौँ हाम्रो प्रवक्ताको संयोजकत्वमा। त्यो टिमले प्रत्येक विद्यालयमा गएर विद्यार्थीको संख्या टाउको गनेर आएको छ, विद्यालय व्यवस्थापनको कुरा हेरेको छ, शिक्षकको दरबन्दी हेरेको छ। त्यसको प्रतिवेदन सायदै प्रवक्ताले तयार गर्नुभयो होला। अब बस्ने शिक्षा समितिको बैठकले छिटोभन्दा छिटो त्यसको व्यवस्थापन गर्छ होला भन्ने म विश्वास दिलाउन चाहन्छु। र नगरपालिकालाई शैक्षिक हबको रूपमा विकास गर्ने हाम्रो उद्देश्य हुँदाहुँदै पनि आम नागरिकहरूको बुझाइ राज्यबाट प्राप्त गर्ने सुविधा सबैले बराबर पाउनुपर्छ, सबैको हक बराबरी हो। त्यो हक शिक्षाबाट पाउनु पर्यो, स्वास्थ्यबाट पाउनु पर्यो, कृषिबाट पाउनु पर्यो, पशु सेवाबाट पाउनु पर्यो, अरू सामाजिक हिसाबले पाउनु पर्यो भन्ने नागरिक पनि त्यत्तिकै हुनुहुन्छ। त्यसैले एउटै मात्रै सेक्टरलाई हामीले सबैभन्दा बढी बजेट राखेर सम्बोधन गर्न सकेका छैनौँ।
शिक्षाको क्षेत्रमा कुरा आएको छ। शिक्षाको क्षेत्र एकदम महत्त्वपूर्ण र काम गर्न जटिल रहँदो रहेछ र यद्यपि औसतमा हाम्रो सामुदायिक विद्यालयमा 38 दशमलव जति चाहिँ हाम्रो चाहिँ नतिजा आएको छ। यो चाहिँ राज्यको औसत चाहिँ जुन 41% छ त्यसको हाराहारीमा हो। तर पनि हामीले जुन किसिमको रियल चाहिँ अपेक्षा गरेका थियौँ एसएससीमा त्यो किसिमको त होइन, तर साह्रै निराशाजनक अवस्था होइन। तैपनि शिक्षा क्षेत्रलाई हामीले अलिकति चाहिँ माथि ल्याउनका निमित्त, अलिकति चाहिँ राम्रो बनाउनका निमित्त गोल्डन ह्यान्डसेक कार्यक्रम हामीले ल्याएका छौँ यो आर्थिक वर्षदेखि, अब आउने आर्थिक वर्षदेखि। त्यसपछि स्कुल विद्यालय मजहरूको चाहिँ हामीले कार्यक्रम ल्याएका छौँ। त्यसै गरी विज्ञान र हिसाबमा म्याथमा धेरै नै विद्यार्थी भाइहरूको चाहिँ सबेर लागेको हुनाले त्यो विज्ञान र म्याथका हिसाबका शिक्षकहरूलाई यहाँ चाहिँ अलिकति महत्त्वपूर्ण, अलिकति त्यस्तै किसिमको गम्भीर किसिमका तालिमहरू यही नगरपालिकामा दिने किसिमको हामीले नीति ल्याएका छौँ, जसले गर्दाखेरि शिक्षामा केही प्रगति होस्।
भिडियो हेरिदिनु भएकोमा सबैजनालाई विशेष धन्यवाद। यस्तै यस्तै भिडियोको लागि युट्युब च्यानल सब्स्क्राइब गरिदिनु हुन अनुरोध गर्दछु।